मेरो नाम भुवन त्रिपाठी, बेनीघाट गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। यो चाहिँ बेनीघाट गाउँपालिकाले एउटा नयाँ कार्यक्रम अन्तर्गत आफ्नो गाउँपालिकाभित्र रहेका गरिब, जनजाति, अपाङ्ग, महिला, बाबा विहीन भएका टुहुरा, बालबच्चा, चेपाङ, अल्पसङ्ख्यक, पिछडिएका सबै वर्गका लागि सबै ठाउँमा शिक्षा नपाइरहेको अवस्थामा बेनीघाट गाउँपालिकाले एउटा नयाँ कार्यक्रम आरम्भ गरेर त्यसलाई पढाउनको लागि र प्रत्येक वडामा बिस्तारैसँग उहाँहरूलाई बस्ने एउटा चाहिँ सामुदायिक भवन बनाउँदै ती बच्चाहरूलाई पढ्ने ग्यारेन्टी बनाउनको लागि यो कार्यक्रम सुरुवात गर्न लागेका छौँ। बेनीघाट गाउँपालिका अध्यक्षको उसमा मूल समारोह समिति छ, त्यसमा विभिन्न दलका प्रमुखहरू पनि सचिवालयमा हुनुहुन्छ र हामीले एउटा कार्यविधि बनाएका छौँ, यो कसरी चल्छ, यो कोष कसरी चल्छ भनेर। र हामीले विभिन्न समिति उपसमिति बनाएर गठन गरेर गरेका छौँ। हामी सबै ढङ्गबाट एकदम पारदर्शी ढङ्गबाट गर्छौँ र हामी जुन दिन कार्यक्रम हाम्रो ऊ हुन्छ हामी बेलुका त्यही दिन हिसाब सुनाउँछौँ र त्यसको समापन दिन हामी सबै फेरिस्त हिसाब सुनाएर पारदर्शी बनाउन कोसिस गर्छौँ। यसमा कोही कतै झुकिनु पर्ने अवस्था छैन, यसमा कहीँ दुविधै छैन। अन्तको लागि हामीले चाहिँ नमुनाको रूपमा बेनीघाट गाउँपालिकाले यसरी पारदर्शीमा थोरै खर्चमा धेरै कोषमा पैसा जम्मा गऱ्यो भन्ने बनाउन हामी आतुर छौँ। अन्तमा बेनीघाट रोराङ गाउँपालिकाले एउटा नयाँ कार्यक्रमको आरम्भ गरेकोले देश विदेश र सबै ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा उद्यमी, व्यवसायी, शिक्षक, विद्यार्थी, कर्मचारी सबैलाई यो पुण्य कमाउनको लागि आफूले सक्दो सहयोग गर्नको लागि पनि म मूल समारोह समितिको सदस्य पनि र वडा नम्बर 3 वडा अध्यक्षको हैसियतले पनि सबैलाई हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
समय दिनु धन्यवाद।
हस्, तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद।